भनिसकेपछि अब वनपाले वन रक्षक, वन रक्षकको जागिर खानु भएको थियो हजुर?
वन रक्षक, वन रक्षक जागिरी खाएको थिएँ मैले। हजुर, 20 वर्ष 19 वर्ष जागिरी खाएँ।
कति वर्ष जागिर खानु? पेन्सन पकाउनु भयो?
कहाँको पेन्सन पाउने? पराबेटी त भयो, कहाँको पेन्सन पाउने? पराबेटी
ए, त्यो सुविधा थिएन?
सुविधा अब त्यो तल तल त अरू सुविधा केही छैन।
ए, लोकसेवा पास गर्नु भएन के हो त्यति बेला?
म त कहाँ लोकसेवा पनि पढेको छैन, कहाँ लोकसेवा जान त म
तपाईँको योग्यता कति हो?
योग्यता त पैसा तलब,
नै योग्यता के?
योग्यता मैले बिर्सेँ त्यो योग्यता सबै बिर्सेँ।
तपाईँ कति क्लास पढ्नु भएको छ भने के
मैले स्कुलै देखिनँ त, मैले स्कुल देखिनँ।
हो र? स्कुल थिएन त्यति बेला?
थो छ नि त, बडा कालाबार भागे त, कालाबार छोरा र कालाबार, कालाबार।
देखाइदिएको।
अनि एक कक्षा पनि नपढेर त्यो वन रक्षकको जागिर कसरी खानुभयो?
मैले जागिर त गजबले खाएँ नि, फेरि मैले त एमए बिए पास गरेर फेल खुवाइदिन्छु मैले। त्यस्तो मान्छे यस्तो म त।
ए, कुन वन हो यो तपाईँले हेर्ने?
यो मेरो चाहिँ बडा क्षेत्र सामुदायिक वन हो यो।
यो वनको रक्षा गर्नुभयो 20 वर्ष जति, यसमा सेवा गर्नुभयो?
20 वर्ष सायद अब 5 वर्ष छ 20 पुग्नलाई,
एक खुट्टा यसो भयो छोरालाई।
ए 15 वर्ष गर्नुभयो।
20 19 वर्ष
19 वर्षसम्म यो बराह क्षेत्र सामुदायिक वनको रक्षा गर्नुभयो।
गरेँ मैले, गरेँ।
के कस्ता चुनौतीहरू आइपरे यो 19 वर्षको अवधिमा?
ओहो, चुनौती त कस्ता आए कस्ता आए, कोहीले पिटे कोहीले मारे, अब त्यही पनि म पछाडि हटिनँ, म पछाडि हटिनँ।
ए, मान्छेसँग
टक्कर कतिले यो कतिले यो कस्ता कस्ता भए यो घटना भन्ने भने त आफ्नो मुटुमा थाहा छ। त्यही पनि मैले कसैलाई न मैले घुस खाएँ न मैले कोही पेस खाएँ। मैले चाहिँ नि इमान्दारी साथमा मेरो परिवार, मेरा तिनवटा छोराको नामको इज्जतले मात्रै म कसैसित आज मैले घुस पेस खाइरहेको छु भइदिए भए म कहाँसम्म कहाँ पुगिसक्थेँ।
तपाईँको इज्जत रहने थिएन, वनपाले दाइ भनेर यसरी भाइरल हुने मौका मिल्ने थिएन।
मेरो इज्जतै रहने छैन त्यो, मिल्ने मान्छे छैन त। मेरो घरको परिवारको सारा नाक कटेर गुमा जाने थियो। मलाई किन घुस खाने भन्ने थियो, जेलमा लग्ने थिए, बदनामी भयो, दुनियाँले थुक्क यत्रो इज्जत मान्छे, अनि तेरो बाबुआमाको यत्रो इज्जत, आज चाहिँ नि तेरो इज्जतै छैन, बेकार इज्जतका अवस्था भनेपछि त गयो कहाँसम्म जाने थियो।
ए,
त्यो भएर मैले म गरिनँ त्यो काम।
आफ्नो शुद्ध
कोहीले 15,000 दिन्थे, कोहीले 20,000 दिन्थे वनमा, कोहीले जाने 30,000 दिन्थे। मैले कसैसँग
के गर्दा त्यस्तो खालको घुस लेनदेनको त्यस्तो अनुरोधहरू आउँथ्यो तपाईँलाई?
जस्तो अब चोरेर अब राति यस बेलासम्म पनि म घरमा आइपुग्दिन्थेँ। म राति 9-10 बजे आउँथेँ, लाइट मेरो हमेसा लाइट हुन्थ्यो।
ए, काठ तस्करहरूको?
वनमा काठ तस्करहरूलाई भेट्थेँ मैले। काठ तस्करहरू भेटेर म चाहिँ त्यहाँ जाने मारेल थियो मलाई, त्यहाँ जाने मार्थ्यो होला मैले।
ए, त्यस्तो जोखिम पनि थियो त्यति बेला?
त्यस बेला चाहिँ नि अब म टाढैबाट देखेर मान्छे चिनेर भए नि मैले बल्ल अफिसमा गएर रिपोर्ट दिन्थेँ, तिनीहरूलाई कारबाही हुन्थ्यो, ठुला ठुला कारबाही गर्थे तिनीहरूले।
ए,
अब खै आफूले त्यो तलबदेखि बाहेक मैले केही पाइनँ,
तपाईँसँग त्यति बेला अब वनमा त्यो जोखिमपूर्ण ठाउँहरूमा छिर्ने केही हात हतियारहरू केही थियो कि थिएन तपाईँ?
केही छैन त। मसँग एउटा लट्ठी थियो बस।
एउटा लाइट?
लाइट त मेरो घरको थियो लाइट, म रात बिरातमा आउँछु यताउता हुने बेला मेरै घरको थियो लाइट।
ए,
एउटा कहाँको मान्छे कताको मान्छेले दिनुभएको थियो एउटा लाइट। वनपाले दाइ एकदम ठोक्रा हुनुहुँदो रहेछ, त्यसलाई चाहिँ नि लाइट दिनु पऱ्यो भनेर एउटा लाइट चार्जवाला लाइट छोडिदिनु, उपहार तल छोडिदिनु भएको थियो एउटा होटलमा।
यहाँ बसौँ। ए, उपहार दिनुभएको थियो?
ल तपाईँले त कहाँको मान्छे हुनुहुन्छ, नाम सोधिनौँ, भूपबहादुर घरती मगरलाई चाहिँ नि यो लाइट दिनु भनेर चाहिँ नि दिनुभएको थियो।
ए,
त्यो चलाएँ मैले, धेरै वर्ष चलाएँ।
तपाईँको ओरिजिनल नाम भूपबहादुर घरती?
ओरिजिनल नाम मेरो भूपबहादुर घरती मगर।
ए, त्यही त 15 वर्ष अरे 19 वर्ष सेवा गर्नुभयो यहाँ, यो पर्दैन, ऊ त्यहाँ निकालेको छ।
यो पर्दैन अहिले, लाइट निकाल्नु छ।
19 वर्ष सेवा गर्दाखेरि वन रक्षक भएर वनपालेको रूपमा काम गर्दै गर्दा जङ्गली जनावरहरूको कतिको जोखिम रह्यो यहाँलाई? केही त्यस्तो खालको मुठभेड भयो, आक्रमण?
भयो कति भयो कति भयो। म त अब यिनी अब बनियालहरू भए, अब बनसुँगुर भन्छन् कोहीले त, हामीले त यो टोक्दैन, उता पाइप ल्याउँछ बाबु, यो टोक्दैन छ, ऊ पाइप ल्याउँछ।
बन्यो त्यो बेर त हौ
त्यहाँदेखि मलाई त एकदम राम्रो रमाइलो होटित राख्ने, मलाई त रमाइलो कति बाघसित त फेला परेन म बनियालसित राति एउटा
टिब्बोमा बसाल।
तपाईँ कुनै कुनै जनावरको आक्रमणमा पर्नुभयो कि नै?
आक्रमणमा एकै फेरा परेँ म। त्यत्रो वर्ष जागिर गर्ने बेला आक्रमणमा म कहाँ परेँ भनेपछि यो के भन्छ पनि यो भालु नै, यो भुक्ने सेल पनि होइन, यो हुन्छ नि त्यो भुक्ने सेलभन्दा अर्को के अरे बुवासा, बुवासा, बुवासा।
के जनावरबाट? भालु? बुवासो? बुवासो तपाईँमाथि आक्रमण गर्यो?
त्यो त्यस बेलाभरि परेँ म।
ए, कसरी प्रतिकार गर्नुभयो त?
म राति आइरहेको थिएँ लाइट लिएर, त्यो दुइटा रहेछ, अब तलबाट निक्ले, राति आइरहन्थ्यो यहाँ तल एउटा यहाँबाट ओह्रालो झरेर एउटा तेर्सो तेर्सो लाग्छ नि बाटो, अहिले पर्समा तेर्सो छ कि छैन?
ए यता आउँदाखेरि पारिबाट छ।
यता म लाइट बालेर आइरहेको थिएँ। अनि त्यहाँनिर लाइट बालेर आउने बेला तल त दुईवटा निक्लो, चारवटा आँखा छ त्यसको त। बत्ती जस्तो मेरो लाइट जस्तो बोलेका छन्।
चारवटा आँखा हुँदो रहेछ।
अब दुईवटा दुईवटा थिए त हो, चारवटा आँखा भए।
ए दुईवटा, दुईवटा।
अब त्यो भाग्दै भागिनँ, लट्ठी मसित थियो, लाइट देखाएकै छु। अब व्हाइट त व्हाइट गर्छु, व्हाइट त व्हाइट गर्छु, भाग्दै भाग्दैन। अनि भुइँ ठटो चढ्नु भाग्दैन। अब यो बुवासा हो यो, अब यसले खान्छ भने, अब यसले खतम पार्नु चाहिँ बुवासाले मार्छ भन्ने कुरा चाल पाएँ।
मलाई सिद्धाल्यो।
चाल पाउँदाखेरि
लग्दैन ड्राइभर तेल हालिदिँदैन, जान्दैन मैले।
मैले चाहिँ नि अब छिटो फेरि अब के गरेँ मैले, उपाय लागेन। म यस्तै बुटामा पछाडि सर्दै सर्दै लाइट त देखाइरहेको छु पारी, लट्ठी पनि ठटेर छु, म पछाडि सर्दै सर्दै ठ्याक्कै बुटामा आर लाग्यो। ठुलो बाटोमा हेर्नु होला, ठुलो चिउरीको बुटा छ, अहिले जाने बेला हेर्नु होला, पाट्टेरी त्यो ठुलो चिउरीको बुटामा आर लाग्यो। यता आयो भने मैले हान्छु होला त्यसलाई, पछाडि आउनु त मैले त्यसलाई हान्न होला, यो मेरो अगाडि छ सामान्य। त्यति आउने बेला अब त्यो पनि हिल्याएको छैन। म त मैले लाइट त बालिरहेको छु, त्यही तिनको त बोलिरहेको छ।
लाइट बाल्नु भएको छ, आँखा उसको चारवटा आँखा बले।
त्यहाँदेखि पछि चाहिँ नि मैले केही उपाय लागेन, बसेँ म। अब जब बसेर अब त्यो ढुङ्गा उङ्को छ र एकदम झेला ढुङ्गा पनि छ नि त्यहाँ फेरि। त्यहाँ कस्तो गर्ने बेला यस्तै लाइट बालिरहेको छु, यस्तो यस्तो कस्तो गर्ने बेला एउटा त ढुङ्गा निक्लो है। बल्ल यो हातले फेरि यो हातले लाइट यस्तो सारी, यो हातले लाइट यतातिर, यो हातले लाइट बाल्दै अनि यो हातले ढुङ्गाले जब हानेपछि बल्ल त्यसकोपट्टि भागो।
भाग्यो। ए त्यसरी तपाईँको ज्यान बच्यो।
टल्लै ज्यान पनि बच्यो। म कति फेर घर आएँ भने मैले थाहा पनि पाइनँ।
त्यस्तो तपाईँको हात खुट्टा?
दगुराएको दगुरी दगुराएको दगुरी दगुरा दगुरी गरेर आएँ। अनि म त त्यहाँ गाउँमा पनि अब रात पऱ्यो त 8, 8:30को टाइम भइहाल्छ।
ए
दगुरे आएको छु दगुरे आएको छु, अब तगडा थिएँ त्यस बेला पनि, दगुरे दगुरे दगुरे
ए
दगुरे त्यहाँदेखि माथि आएर घर आएँ। घर आएर चाहिँ फेरि अर्नी पनि थियो झोलामा सानो एकजना एउटा बोतलमा प्लास्टिकमा बोतलमा थियो अर्नी। अब खाम भने मलाई डर लाग्यो फेरि, त्यो बाटोमा बसेर थरकारी लगाऊँ त भन्ने बेला मलाई डर लाग्यो। डर लाग्दाखेरि मैले के भने, ओहो हुन्न, अलिक घर गएर खानु पर्ला, अलिक मलाई खाएर मेरो परिवार रोइहाल्छन् भने आएर फेरि त्यहाँनिर एक ढोकासँग खोलायो केटाहरूले। अब म त डरले कामिरहेको छु, अब किन ढिलो गरेको, अब त रसै पनि खाएको छैनौ, अब त केही पनि गरेको छैन नि, के भएको छ ढिलो भयो भने।
कसरी के अरे व्यक्त गर्नुभयो त्यो दुःखको पल चाहिँ परिवारसँग?
अनि त्यो यहाँ आएर घर गएँ, मलाई यस्तो भयो यस्तो भयो यस्तो भयो यस्तो भयो, मलाई एकदम छेक्याको छेक गरो। पछि म चाहिँ नि घरकै कुलदेउताहरूले देउताहरू होला नि सबको आशीर्वादले म चाहिँ बच्ने सम्झेँ, म चाहिँ बच्नलाई सफल भएँ भने।
सब देवी देवताहरू सम्झिनु भयो? ए
अन्त आयो भात खाने भन्ने कुरा गरेँ केटाहरूले। अन्त ओहो कहाँ भात खाने, यहाँ ढकढुक छ मुटु।
जे होस् धेरै सङ्घर्ष गर्नुभयो आफ्नो जीवनकालमा, आफ्नो त्यो सेवा अवधिमा।
धेरै गरेँ मैले, धेरै गरेँ मैले, धेरै गरेँ मैले, धेरै गरेँ भाइ नि। मैले कसैसित गलत नजरले पनि हेरिनँ, मैले गलत काम पनि गरिनँ, बस।
ए ए ल ठिक छ, थोरै अब रमाइलोतिर जाउँ।
हस् हजुर।
तपाईँ त भाइरल मान्छे, के रहेछ भाइरल भने?
मलाई त यो पहिला थाहै छैन थियो, मलाई थाहा पनि छैन थियो, पत्ता पनि छैन थियो यो कुरा। अब उहाँ सर आउनुभयो, म फेरि यस्तै पातेर गाउँतिर गएको थिएँ। गाउँतिर गएको त उहाँ सर फेरि अब अलिकति सोलमारी खाएको थिएँ मैले है, जस्तो साँचो
सोलमारी खाने आदत तपाईँको कति वर्षदेखि त्यो जागिर गर्दा थियो कि थिएन?
जागिर गर्दा पनि थियो होइन, मैले त्यस्तो लिन्न थिएँ, मैले अलिअलि हल्का के जस्तो 20 रुपियाँको मैले लिएँ भने मलाई दिनभरि कोटा पुग्थ्यो पहिला पहिला है।
ए अलिअलि। ए
त्यहाँदेखि त्यस्तै हिँड्दा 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 छिटो ल्याइदिएछ बाबु, अहिले मैले फिल्म हेर्नु पर्छ है।
यहाँ कटिङ छैन भने सबै खाली छ।
त्यहाँदेखि हिँड्दा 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 म यहाँबाट म यो
ए मैले मेरो प्रश्न के हो भनेपछि, ल ठिक छ, त्यो तपाईँको विगतका विभिन्न चरणहरूमा गरिएका क्रियाकलापहरू रमाइला थिए होला।
हजुर
यो भाइरल हुनुभयो तपाईँ, एकाएक वनपाले भाइरल भन् त ओहो को रहेछ, कहाँको मान्छे हो, कुन वनको वनपाले हो भन्ने आम जनचासोको विषय आयो होइन?
आयो आयो आयो।
यो तपाईँले भाइरल भने यो के बुझ्नु भएको छ? भाइरल भने के रहेछ?
मैले भाइरल भने अब मैले अझैसम्म पनि पछि बुझिनँ, मैले धेरैसम्म बुझिनँ मैले। मलाई त त्यस बेला चाहिँ नि सबै भाइरल भयो भन्छन्, बजार गएँ म त्यस बेला ढ्याक्कै।
टुरिस्ट गयो भने भन्छ।
ए कुन कुन बजारमा जानुभयो तपाईँ
म यहाँबाट पहिला त्यो मलाई यहाँले अब लगेर जानुभयो, मलाई त्यो गराएर जानुभयो छ भाइरल।
भाइरल गराएर जानुभयो?
अब भाइरल हुन्छ मलाई थाहै छैन।
भाइरल होला कि कहाँको भाइरल हो?
भाइरल भनेको थियो नि, कहाँ भाइरल भन्ने?
भर्खर भाइरल भन्नुभयो।
ए भित्र बसौँ, एक किरा टोक्छ ठगानामा यो कुरा सकिरहेको छ, त्यहाँ छैन।
नै होइन,
ए भित्र बसौँ, भित्र यहाँ किरा टोक्छ यहाँ।
होइन टोक्दैन।
होइन भित्र बसेर कुरा यो कुरा हुन्छ के?
एकैछिन आइरहेछ अलिअलि लाइटमा होइन, लाइटमा आइरहेछ।
ए लाइटमा आइरहेको छ।
तपाईँ राति झन् ह्यान्डसम देखिनुहुन्छ कि।
त्यहाँदेखि के भयो भनेपछि त्यहाँदेखि त ओहो
उर्लियो जनसागर।
म जान्छु त एउटा त सुमन र ऊ डक्टर हुनुहुन्छ नि साइसेनाको गेटेड के
ऊ के होइन
सुवर्ण मेडिकल,
सुवर्ण मेडिकल,
ऊ के
त्यो मेडिकल जे भयो नि
मेडिकल थियो क्या त्यहाँनिर,
के
साई सेना होइन भन्यो भने मार्छन् नेपाली सेना।
नेपाली, अरे नेपाली सेना पनि त जिब्रा छैन त, के भन्छ दाँत छैन भने त भयो नि।
अनि साई सेना भन्नुभयो नि त तपाईँले।
नेपाली सेना
सेना त्यसको छेउतिर डक्टर हुनुहुन्थ्यो। म ठ्याक्कै टेम्पूबाट अब हिँड्न नसक्ने लट्ठा टेकेर गएको थिएँ। ठ्याक्कै तिर निक्लिने बेला त नमस्कार डाक्टर साहब भनेर मलाई पनि नमस्कार हजुर, भाइरल बड्डो नमस्कार। अब भयो
भाइरल बड्डो।
के
ए
शिवशक्ति। अब त्यहाँ जान्दैन नि भाइरल टेम्पूवालाले भाइरल नमस्कार, लौ के खानुहुन्छ, लौ के गर्नुहुन्छ। अब भयो मलाई त त्यस्तो भयो।
त्यस्तो सम्मान हुन थाल्यो तपाईँलाई। फोटो खिच्ने, तपाईँसँग सेल्फी खिच्ने पनि लाइन लाग्यो होला।
अब लाइन त पछि पो त्यहाँ त यस्तो के त्यो औँला पारेका छन्, खिच्या छन्, खिच्या
बच्चाहरूले खिचेर लाग्छ।
भर्खरका तरुनीहरूले पनि अँगालो हाल्न आइए।
अँगालो हालेका छन्, मलाई त लाज लागेको छ, ए यस्तो मान्छे पनि के होला भने। त्यहाँबाट पछि त हे भगवान् तल जान्छन् भने भाइरलै भन्छ, त्यो देशी दोकानमा जान्छन् भने बाहिरलाई बड्डा भन्छन्, हेर्छन्। त्यहाँदेखि म उहाँ फेरि एक फेर म जग्गा अलिक सानो सानो छ तुलसीपुरमा,
भाइरल भने यही रहेछ भन्ने थाहा पाउनुभयो बल्ल।
बल्ल थाहा पाएँ मैले। अन्त विश्वमा यो त भाइरल चलेर छ। यो छोराले भन्छ फेरि यहाँ फोन गरिन, मैले चाहिने छोराले, यो बाबु यो बुढेसकालमा के गर्नुभयो होला, ए बुवा यो भन्छ फेरि मलाई त। होइन त्यहाँ कहाँबाट पुग्यो भन्छ, यहाँ कहाँबाट गयो त्यहाँ भनेर त यहाँ त कहाँ यहाँ मात्रै हो र कुन संसारमा छैन यो म भनिदिँदैन।
विदेश कहाँबाट गयो, कसरी गयो? सुदन त यहीँ छ, कसरी पुग्यो त्यहाँ?
अब सुन सर त यहीँ हुनुहुन्छ, अब म भोपबहादुर घरती म यहीँ छु, अनि म कहाँबाट पुगेको छु त्यहाँ भन्छ छोरासित। अब भयो विदेश बिना भिसाको गएको छु भयो, अमेरिका जहाँ पनि पुगेको म बिना भिसाको गएको छु त्यहाँ।
विदेश बिना भिसाको।
त्यहाँबाट मलाई बल्ल लाग्यो, मलाई फेरि एउटाले सम्झाउनु भयो के भनेपछि म त अचम्मै परिगएँ क्या, अचम्मै परिगएँ, यो के तमास रहेछ, यो भगवान् रहेछ यहाँ थियो भने मैले यो सरले के गर्नुभयो, त्यो एउटाले सम्झाउनु भयो मलाई त्यो एउटा खुसी पनि लाग्यो मलाई।
तपाईँ चकित पर्नुभयो, के जादु हो यो, सुदनले के गर्यो भन्नुभयो।
एउटा चाहिँ म यो बुढेसकालमा म यस्तो मलाई दुनियाँले चिन्ने भए भनेर म एउटा उसमा दोकानमा गएँ, त्यहाँ
अब यो बुढेसकालमा हेर्नुहोस्, देश विदेशमा तपाईँ चिनिनु, तपाईँ एकदमै
अनि मलाई फोन हानेर गाली गर्नुभयो।
गएर होइन गाली गरेन मैले कसैले पनि, गएँ। मैले त के लाग्यो भनेपछि खै मैले अब त्यो कच्ची सच्ची त्यहाँ बजार्नु खान्न, एउटा क्वार्टर दिनुहोस् त भने।
कच्ची सच्ची खानुहुन्न?
कच्ची खान्न फेरि बजार्नु कहाँ भन्नु पऱ्यो नि त्यो,
पक्किदिनुहोस् भन्नु,
ए कि पक्की खानुहुन्न?
पक्की खान्छु भने थियो
ए
पक्किदिनुहोस् भन्नु।
एउटा चाहिँ नि 70 रुपियाँवाला के
ए त्यो त प्लास्टिकको ब्रिक्स।
त्यो प्लास्टिक होला गएको थियो, सिसाको
सिसा
ए त्यो जमानामा आउँथ्यो
के ए भर्खरै यो यहाँ 3-4 वर्ष भयो अगाडि यो जिनेल हो कि जिनेल त्यहाँ त्यो ल्याउँछु भने ल्यायो, पानी मिसायो, अरे त्यो कोक मिसाएँ, कोकसित टक्क खाएँ बसेँ, खाएँ।
जिनेल जिनेल।
त्यहाँ फेरि अर्को एउटा सास फेरि त्यहाँ एउटा मान्छे आउनुभयो फेरि यसो हेर्नुभयो त, ओ नमस्कार भाइरल सर पो भन्छन् मलाई।
आनन्दको सास फेर्नुभयो।
अब यो त सर होला गाडी हेरेर सानो लाग्छ मैले
कोहीले ए भाइरल बड्डो भन्छन्, कोहीले सर भन्छ,
सर भन्छन्, कहाँ हेरेर भाइरल सर होला गाडी मैले रसिया लाग्छ भनेर खानुहोस् जति खानुहोस् खानुहोस् अरू म बनिदिन्छु भन्नु।
बिल पनि तिर्ने मान्छे आए।
अन्त तिनीमै आइए। ल यस्तो तपाईँ त जिन्दगीमा तपाईँको बुवाले पनि नाम कमाउनु भएको हुन्छ होला सायद, तपाईँको बुवाले पनि नाम कमाउनु भयो होला, बुवाले नाम केमा कमाउनु भयो होला भन्नुहोस् भन्ने कुरा निकाल्ने। मेरो बुवाले हुलाक बोक्नुहुन्थ्यो, हुलाकमा नाम त कमाउनु भयो, अहिले आमा पेन्सनमा हुनुहुन्छ, 90 वर्ष पुग्नुभयो, 90
ए अब यसरी तपाईँलाई देश विदेशमा चिनाउने, देश दुनियाँमा तपाईँलाई भाइरल गराउने पत्रकारलाई के भन्नुहुन्छ?
मैले त धन्यवाद भनेको छु भने नआउँदाखेरि मेरो निको रिस उठ्दैन क्या।
हो,
बस दुनियाँले सोध्छन्, यहाँनिर त त्यो घुम्न आउँछन् नि, मेरो बोली सुन्छन्, अन्त बुवा घर कहाँ भनेर म एकदम बोल्दै तेज, मेरो घर यति बडाठानदेखि सोध्छु मुनतिर छ भन्छ, तपाईँ भाइरल हो?
आउनु पर्यो।
भाइरल त हो नि, कसले बनायो सर? खै कसले बनाउनु भयो, कसले बनाउनु उहाँ त्यो के हो त्यो भुवन सर भन्ने कहाँ हुनुहुन्छ कता जानुभयो आउनु न त्यहाँ त त्यही अरे सुदन सरले बनाउनु भयो भन्छ, कहिले त्यो भन्छु, कहिले ठ्याक्कै नाम आउँछ त्यो भनिदिन्छु, उहाँले बनाउनु भएको थाहा छैन कहाँ हुनुहुन्छ उहाँ, कहिले कहिले आउनु न फोन गर्छ गर्नु न।
सुदन के भुवन हो।
खै नम्बर मैले थाहा छैन उहाँको। अब के गर्ने भने त ल सेल्फी हालौँ भन्छन्, अब केटीहरूले सेल्फी हालौँ भन्छन्, सेल्फी हान्छन्। अब के हो के हो। अस्ति तपाईँसित उसले फोन गरेर उसले के
जिन्दगीमा।
धर्ने धर्ने।
डर्ने।